भ्रष्टाचार गरे हामी थाहा पाएनौँ।
कसरी थाहा पाउनुहुन्छ तपाईँले?
उहाँले सबैको सहयोग अनि दयाभाव अनि सबैलाई समान रूपमा देख्नुहुन्छ। त्यहाँको जरा काट्ने दुश्मनहरूले भने होलान्, आरोप लगा होलान्।
नै त्यो मलाई थाहा छैन होला, गरा ला कसैले आरोप ला होला, त्यो यहाँ गरे थाहा पाइएको छैन, मैले थाहा पाएको छैन।
तपाईँको गाउँपालिकाभित्र भ्रष्टाचार भइरहेछ अरे हो, तपाईँको वडा तपाईँको गाउँपालिका अध्यक्षको बारेमा टिका टिप्पणी आइरहेको छ व्यापक रूपमा, हो कि होइन?
अब त्यो त अब कुरा सुन्दा पनि मलाई हाँसो लाग्छ। म किनभने गाउँपालिकाको गेटमै छु होइन, यहाँको हरेक कुरा मलाई लगभग थाहा हुन्छ होइन।
दर्शकवृन्द, यति बेला त्रिवेणी गाउँपालिकाको आसपासमा रहेका आम जनसमुदाय, आम सर्वसाधारण, आम जो मानिस हाम्रो अगाडि आउनुहुन्छ त्यही मानिसहरूलाई हामी प्रश्न गरिरहेका छौँ। त्रिवेणी गाउँपालिकामा के भइरहेको छ, घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ र व्यापक आइरहेको छ भनेर हामी प्रश्न गर्दैछौँ। यति बेला हुनुहुन्छ हाम्रो अगाडि एकजना नागरिक हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्न गएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
नमस्कार, म चूर्ण केसी, म यहीँको स्थानीय बासिन्दा हो।
यहीँको स्थानीय हुनुहुन्छ तपाईँ?
हजुर, घर मेरो यही हो।
तपाईँको गाउँपालिकाभित्र भ्रष्टाचार भइरहेछ अरे हो, तपाईँको वडा तपाईँको गाउँपालिका अध्यक्षको बारेमा टिका टिप्पणी आइरहेको छ व्यापक रूपमा, हो कि होइन?
अब त्यो त अब कुरा सुन्दा पनि मलाई हाँसो लाग्छ। म किनभने गाउँपालिकाको गेटमै छु होइन, यहाँको हरेक कुरा मलाई लगभग थाहा हुन्छ होइन।
तपाईँको गाउँपालिका अध्यक्षले चाहिँ बिजुलीको खरिदको पोलदेखि लिएर बैरबोका अन्य अन्य चिजहरूमा पनि मनपरी गर्नु भएको छ अरे हो?
यो त्यसमा त्यो गलत कुरा हो होइन। मैले अनुभव गरे अनुसार, किनभने हिजो चुनाव हराउने, उहाँलाई चुनाव हराउनेमा म आफै सक्रिय थिएँ होइन। आज म गेटमा छु,
ए शान्तकुमार ओली अध्यक्षलाई
उहाँलाई हराउने विषयमा म विरुद्धमै लागेको हो होइन।
विरुद्धमा तपाईँ चुनावमा लाग्नु भएको थियो,
आज हरेक कुरा बुझेर म सँगसँगै छु, तर पनि यहाँ उहाँको विरोध कसरी आइरहेछ भने मैले बुझेअनुसार है, हिजो कतिपय अवसर छोप्ने उहाँका नजिकका कार्यकर्ताहरूले एउटा अपेक्षा राखेर प्रचार गरे, भोट पनि हाले, तर आज त्यो कुरा उहाँले सबभन्दा आफ्ना कार्यकर्ता पनि जस्तो भ्रष्टाचार नहोस् भनेर जसरी पेलेर जानुभयो होइन, उपभोक्ता आफ्नै भए पनि त्यहाँभित्र काम बढाएर गर्ने कुराहरूमा होइन, विकास गर्ने कुरामा, हरेक कुरामा चाहिँ यो मेरो कार्यकर्ता हो भनेर आज उहाँले सपोर्ट गर्नुभएको छैन होइन। तर भित्रैबाट जस्तो तपाईँ हरेक कुरा बुझ्नुभयो भने आफ्नै उहाँ हिजो जसले भोट हाले उनीहरूले नै आज विरोध गरिरहेछन्, किनभने हिजो जो स्वार्थ राखेर हिँडेको थियो होला त्यो आज पुरा नभइसक्दाखेरि त्यस्तो खालको समस्या चाहिँ आछ भन्ने मलाई लाग्छ।
त्यसो भ्रष्टाचार भएको छ कि छैन यति भनिदिनुहोस्। यति बेला क्लियर तपाईँलाई त्रिवेणी गाउँपालिकाको जनता अनि देश विदेशबाट हेर्दै हुनुहुन्छ।
भ्रष्टाचार चाहिँ भएको छैन। भ्रष्टाचारको विषयमा मैले भनिसकेँ, म गाउँपालिका गेटमै छु होइन, घर मेरो यहीँ छ, हरेक कुरा म अध्ययन गर्छु। म हिजो राजनीतिक हिसाबले 15 वर्ष म जुङ्गारको राजनीतिमा म पेरिफेरीमा सक्रिय छु होइन। त्यो भएको कारणले म नजिकबाट बुझ्दाखेरि सायद रोल्पाको गाउँपालिकाको सन्दर्भमा आर्थिक रूपले धेरै मोह नगर्ने होइन, त्यो हिसाबले जो स्वच्छ छवि भएको मान्छे चाहिँ मैले यहाँको अध्यक्षलाई ठान्छु मैले, किनभने अहिलेसम्म त्यस्तो खालको समस्या नभएको कारणले अब त्रिवेणीमा त्यो भएको छैन।
शान्तकुमार ओली अध्यक्षलाई भन्न चाहनुहुन्छ। हस्, धन्यवाद। हस्, विचारको लागि तपाईँलाई धन्यवाद।
अब ल धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम परिचय दिनुहोस् न।
नमस्कार सर, धन्यवाद। म त्रिवेणी गाउँपालिका 5 नम्बर वडाको वडा सदस्य सर।
वडा सदस्य हुनुहुन्छ तपाईँ?
वडा सदस्य।
तपाईँको गाउँपालिकाभित्रमा त भ्रष्टाचार भइरहेछ अरे त, थाहा पाउनु भएको छ?
यो मिडियामा हिजो मात्र सुने सर, यस्तो होइन, यो गलत लेखिएको सर। यो गलत मिडियामा लेख्नेलाई के छ, उसको ठेक्का पट्टा छ कि अथवा जो मन पऱ्यो लेख्न मिल्छ? यो गलत लेखिएको छ, यो यसको भरोसा यो गलत लेखेको छ, यसलाई मैले विरोध गर्नेछु मेरो तर्फबाट।
गाउँपालिका अध्यक्षले चाहिँ बिजुलीको पोलमा अन्य अन्य चिजहरूमा चाहिँ हस्तक्षेप गर्नु भएको छ अरे भन्ने समाचार, भ्रष्टाचार भएको छ कि छैन?
होइन सर, यो एकदम सराहनीय छैन, भएको छैन, सराहनीय गलत नै, सराहनीय गलत।
तपाईँले थाहा पाउनुहुन्छ?
जस्तो बाउको कुरा छोरालाई थाहा हुन्छ अनि छोराको कुरा बाउलाई थाहा हुन्छ भन्नु तात्पर्य के भने उहाँ भनेको हाम्रो बाउ सर हो, हाम्रो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, हामी सदस्य छैन सर, छैन छैन छैन, त्यो छैन।
बचाउ त गर्नुभएको छ कि छैन? कि बचाउ गर्दै हुनुहुन्छ यति बेला? पक्का हो?
अनि जति हाम्रा काम अगाडि बढेका छन् समितिबाट भइरहेको छ, कोही गलत छैन सर।
हस्, धन्यवाद। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर,
स्वागत छ आन्टी तपाईँलाई।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तेज कुमारी घरती।
यही बासिन्दा हुनुहुन्छ यहीँको।
हजुर।
तपाईँको शुभ नाम?
मेरो कुशल घरती।
यति बेला हामी तपाईँको गाउँपालिका आसपासमा आएका छौँ कि है।
हजुर
तपाईँको गाउँपालिका अध्यक्ष त्रिवेणीका शान्तकुमार ओलीको बारेमा केही समाचारहरू बाहिर आएका छन् व्यापक रूपमा।
हजुर।
उहाँले भ्रष्टाचार गर्नुभयो अरे, धेरै ठाउँहरूमा हात हाल्नु भएको छ अरे, केही बुझ्नु भएको छ यो बारेमा तपाईँहरूले?
नै बुझेको छैन, भ्रष्टाचार गर्नुभएको छैन उहाँले।
गर्नुभएको छैन, कसैले भन्यो होला।
भ्रष्टाचार गरे हामी थाहा पान्नौँ र भ्रष्टाचार गरे हामी थाहा पान्नौँ।
उहाँ हजुर कसरी थाहा पाउनुहुन्छ तपाईँले?
उहाँले सबैको सहयोग अनि दयाभाव अनि सबैलाई समान रूपमा देख्नुहुन्छ। त्यहाँको जरा काट्ने दुश्मनहरूले भने होलान्, आरोप लगा होलान्।
कस्तो लाग्छ तपाईँको अध्यक्ष? एकदम असल हुनुहुन्छ कि हुनुहुन्न?
असल हुनुहुन्छ।
एकदम असल हुनुहुन्छ। भ्रष्टाचार कहीँ गर्नु भएको छ कि छैन? देख्नु थाहा पाउनु भएको छैन है?
खै थाहा पाएन हामी त त्यो गरे।
तपाईँलाई कस्तो लाग्छ अङ्कल?
नै थाहा उहाँले गर्नुभएको छैन, उहाँ गर्ने मान्छे हुनुहुन्न।
गर्नु भएको छैन। स्वागत छ बुवा हाम्रो कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
परशुराम भण्डारी भरारी,
ए, तपाईँ यही बासिन्दा हुनुहुन्छ यहीँको?
यहीँको बासिन्दै भनौँ, म बुढोगाउँ पर्छ मेरो घर रातोबाट, तर यहाँ मैले व्यवसाय दोकान गर्छु।
हजुर। व्यवसाय दोकान गर्नुहुन्छ।
दोकान
तपाईँको गाउँपालिकाको अध्यक्षको नाम के हो थाहा छ?
शान्तकुमार ओली
शान्तकुमार ओली। कतिको चिन्नुहुन्छ उहाँलाई?
चिन्छु अलिअलि।
उहाँले त अलिअलि पैसा कमाउनु भएको छ अरे, भ्रष्टाचार गर्नु भएको छ अरे त
नै त्यो मलाई थाहा छैन, होला गरा ला कहिले आरोप ला होला, त्यो यहाँ गरे थाहा पाइएको छैन, मैले थाहा पाएको छैन।
आरोप लागेको भन्न चाहनुहुन्छ?
त्यो भन्छन् अरूले, आरोप
तपाईँले कहिलेकाहीँ शान्तकुमार ओलीले पैसा कमाए कि यसरी कमाछन् उसरी कमाछन् भनेर देख्नु भएको छ?
छैन, कमा थाहा छैन मलाई।
कहिलेकाहीँ गाउँपालिकाभित्र यसो आयोजनाहरूको भ्रष्टाचार गरे भनेर सुन्नु भएको छ?
गरे सुने होइन मैले त्यो।
व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
व्यक्तिगत यहीँ हुनुहुन्छ र यसो गाउँपालिकामा त्यहाँबाट
कसरी चिन्नुहुन्छ? कस्तो लाग्छ तपाईँको विचारमा उहाँलाई?
मलाई झन् राम्रो लाग्छ, मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ है? हस्, धन्यवाद।
उहाँले केही भ्रष्टाचार गरे हामीलाई थाहा पनि छैन। हाम्रो अब वडामा राम्रै दिनुभएको छ योजनाहरू, राम्रै आएको छ, अरू मलाई थाहा छैन।
योजनाहरू दिनुभएको छ नि। दर्शकवृन्द, यति बेला हामी त्रिवेणी गाउँपालिकाको आसपासमा घुमिरहेका छौँ। हामीले त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीको बारेमा हामीले बुझिरहेका छौँ। जस हाम्रो क्यामेराको फ्रेममा आउनुभएको छ, हामीले प्रश्न गरिरहेका छौँ। र यति बेला त्रिवेणी गाउँपालिकाका नेकपाका अध्यक्ष भेटिनु भएको छ, उहाँसँग पनि हामी केही सवाल जवाफहरू राख्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् न।
म निम प्रसाद ढोका, त्रिवेणी गाउँपालिका नेपाली कङ्ग्रेस पार्टीको अध्यक्ष।
नेकपाको अध्यक्ष हुनुहुन्छ त्रिवेणी गाउँपालिका। तपाईँको त्रिवेणी गाउँपालिकाभित्र तपाईँका अध्यक्ष, तपाईँका पार्टीका मान्छे शान्तकुमार ओलीको बारेमा थाहा पाउनु भयो होला नि?
न्युजमा हेरेको छु।
कति सत्य छ, कति भ्रष्टाचार गर्नुभएको छ उहाँले त? बिजुलीको पोलदेखि लिएर होइन, अनि तपाईँको चाहिँ बोकाहरूदेखि लिएर अन्य अन्य कुराहरूमा पनि केही कुराहरू हस्तक्षेप गर्नुभएको छ अरे त।
अब मलाई जानकारी भएअनुसार अब पत्रिकामा आयो, तर नजिकबाट हेर्दाखेरि त्यस्तो देखिएको छैन।
बचाउ त गर्नु भएन तपाईँले अध्यक्ष भएर तपाईँले अर्का अध्यक्षलाई?
बचाउ किन गर्न पर्यो? त्यो चाहिँ कानुनी राज्यका हामीले कुरा गरिरहेको बेलामा बचाउ गर्न भनेर मैले बोलिरहँदाखेरि चाहिँ त्यो गर्नुपर्छ भन्ने र होइन। कानुनी राज्यले चाहिँ पक्रिसकेपछि त अख्तियार छ, सार्वजनिक रूपमा जनताहरू छन्, सबै छ। सबै चिजले चाहिँ तपाईँको ढाकेर छलेर चाहिँ गरेको कुरा त तथ्य त आइहाल्छ बाहिर।
शान्तकुमारजीले भ्रष्टाचार गर्नु भएको छैन त्यसो भन्न चाहनुहुन्छ तपाईँ कि गर्नु भएको छ?
अहिलेसम्मको व्यवहारमा हामीले हेर्दाखेरि हिजोदेखिको जुन लगानी हो पार्टीभित्रको, त्यसो हेर्दाखेरि उहाँले गर्नुभएको छैन भन्ने मेरो
नेकपा पार्टीले के निर्णय गरेको छ? कुनै वक्तव्य, कुनै चाहिँ त्यसको खण्डन
छैन भन्ने कुरा भइसकेपछि वक्तव्य आउँछ होला,
वक्तव्य तपाईँको पार्टीको तर्फबाट आउँछ? ध्यान केन्द्रित भएको छ नेकपाको।
गम्भीर ध्यान आकर्षण भएको छ।
यति बेला त्रिवेणी गाउँवासीका तपाईँका आम नागरिक, तपाईँका समर्थक, तपाईँका जनताहरू हेर्दै हुनुहुन्छ। यो अन्तर्वार्ता हेरिसकेपछि फेरि औँला ठड्यायो भने तपाईँ के भन्न चाहनुहुन्छ? छ नै भनिदियो भने
मैले भनि नै हालेँ नि, कानुनी रूपमा प्रोसेसले मान्छेलाई अख्तियारले पक्र्यो भने कारवाही गर्नुपर्छ भनेर त हामीले भनेकै छौँ त। यदि दुरुपयोग गर्यो भने त अख्तियार छँदैछ त।
त्यसो भए अहिलेसम्म छैन। बचाउ त कुनै हालतमा गर्नु भएको छैन नि, बचाउ गर्नै भएको छैन।
कुनै हालतमा बचाइ गर्नु पनि कारणै छैन।
हस्
कसैले बचाउ गरेर हुनेवाला पनि छैन।
हस्।
दुरुपयोग गरेको भए कारवाही हुनुपर्छ।
अर्को एउटा कुरा मैले अध्यक्षज्यूसँग पनि गरेको थिएँ, मैले प्रसङ्ग उहाँसँग उठाएको थिएँ। सिंहदरबारको अधिकार गाउँमा आयो होइन, हो कि होइन? आएको छ कि छैन भन्नुहोस् त?
आयो,
भ्रष्टाचार पनि आयो अरे त,
अब भ्रष्टाचार
सिंहदरबारको भ्रष्टाचार गाउँमा आयो।
आयो रे भन्ने जहाँ आएको छ, जहाँ भएको छ त्यहाँ आएको पनि होला, भएको पनि होला। तर हामीले यहाँ हेर्दा त्रिवेणी गाउँपालिकामा त्यस्तो पाएको छ।
हस्, धन्यवाद विचारको लागि। स्वागत छ अङ्कल तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो जीव बहादुर खड्का।
जितबहादुर खड्का।
जीव बहादुर खड्का।
जीव बहादुर, यति बेला तपाईँको गाउँपालिकाभित्र आएका छौँ।
हजुर। हजुर, स्वागत छ हजुरलाई।
तपाईँका अध्यक्ष शान्तकुमार ओली, हजुर, धन्यवाद। शान्त कुमार ओली हुनुहुन्छ, उहाँको बारेमा बाहिर व्यापक रूपमा अहिले यति बेला टिप्पणीहरू कुराहरू आइरहेको छ कि भ्रष्टाचार गर्नु भएको छ अरे।
हजुर हजुर,
उहाँले भ्रष्टाचार गर्नु भएको छ?
खै गरे नगरे मलाई केही थाहा छैन। म त आफ्नो व्यवसाय म परिपक्व तरिकाले हिँडेको छु।
थाहा पाउनु भएको छैन, केही पनि थाहा पाउनु।
यो विषय मलाई केही थाहा छैन।
तपाईँको व्यक्तिगत विचारमा शान्त कुमार ओली तपाईँका अध्यक्ष कस्तो लाग्छ, कस्तो स्वभावका हुनुहुन्छ?
बाहिरबाट भन्नेहरूले त्रिवेणीमा राम्रो काम भएको छ भन्छन् के र। अब बाहिर पनि म हेर्न जान पाएको छैन, यहाँ पनि मैले विकास योजनाको व्यक्तिगत रूपमा उहाँ पहिलेदेखि समाजको लागि जे होस् ठिकै काम गर्दै आउनुभएको हो।
व्यक्तिगत हिसाबमा कसरी चिन्नु भएको छ उहाँलाई?
अब अहिले गर्नुभएको छ भने अब त्यो हेर्ने कुरा भयो, टिप्पणी हेरौँला हामी पनि बुझौँ।
बुझ्नु भएको छैन अहिलेसम्म केही त्यस्तो विषय?
अहिलेसम्म त्यो विषय म चासै छैन, म त्यतातिर फर्केर हेरेकै छैन, मलाई फुर्सद छैन।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, यति बेला त्रिवेणी गाउँपालिकाबाट प्रत्यक्ष रूपमा तपाईँलाई हामी रिपोर्टिङ गरिरहेका छौँ। त्रिवेणी गाउँपालिका अध्यक्ष शान्त कुमार ओलीलाई जो आरोप लागेका थिए, बिजुलीको पोलदेखि बैर बोकादेखि लिएर कर्मचारी भर्ती नियुक्तिदेखि लिएर हरेक कुरा जनताको चासो र गुनासो जस्ताको तस्तै हामीले अध्यक्षज्यूसँग गरेका थियौँ। त्यसको प्रतिक्रिया, त्यसको एन्सर, त्यसको उत्तर तपाईँले पाइसक्नु भएको छ। दर्शकवृन्द, यति मात्रै नभएर हामीले आम सर्वसाधारण जनतासँग, सरकार व्यक्तिहरूसँग पनि यो सडकमा त्रिवेणी गाउँपालिकाको कार्यालय अगाडि हामीले घुमी घुमी भेटाइ भेटाइ खोजी खोजी कुराकानी गरेका छौँ। दर्शकवृन्द, कतिपय विपक्षी मान्छेहरूले, विपक्षी व्यक्तिहरूले पनि शान्त कुमार ओलीलाई सपोर्ट गरेको भन्ने प्रतिक्रिया तपाईँले देखिसक्नु भएको छ। दर्शकवृन्द, पक्कै पनि यो भिडियो हेरिसकेपछि हामीलाई पनि तपाईँले गाली गर्न छोड्नुहुन्न होला, किनकि किन कसरी कहाँबाट त्यहाँ पुगे भनेर पक्कै पनि प्रश्न गर्नुहुनेछ। हाम्रो कर्तव्य, हाम्रो दायित्व भनेको हामी खोजी गर्नेछौँ। खोजी पत्रकारिता जहाँ जस्तो किसिमको हल्ला साँचो सत्य आउँछ त्यसको खोजी गरेर प्रत्यक्ष रूपमा जनता सामु पुर्याउने हाम्रो कर्तव्य र दायित्व रहेको छ। आजको यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद। यति मात्रै नभएर हामी अन्य अन्य ठाउँहरूबाट पनि रिपोर्टिङ गर्नेछौँ र यति बेला कार्यक्रमबाट छुट्ने बेला भइसकेको छ। तपाईँ सबैजनालाई फेरि पनि नमस्कार।